के भन्छ यसको बारेमा, हाम्रो हाइड्रोको बारेमा बोल्न सकिनँ है।
हजुर, हस् दाइ।
नमस्कार दिपेन्द्र सर।
नमस्कार हजुर।
यो के यसो 2-4 महिना लङ क्यापको लागि कतातिर इन्भेस्ट गर्दा ठिक होला हजुरको आइडियामा? एनी तिन चारवटा भनिदिनु भयो भने म त्यसमध्ये चुज गरेर।
म त दुई म यहाँ स्क्रिप्टको नाम चाहिँ बोल्दिनँ, तपाईँहरूलाई थाहा नै छ।
ए।
दिपेन्द्र दाई।
तर म चाहिँ विकास ब्याङ्कमा खेल्छु 3-4 महिना। हजुर।
हस्।
के अरे, यो सासको राइट सेयर नि छ, इपिएस 45 छ, यो चाहिँ उठ्छ कि नै? यो यसो हेरिदिनु पऱ्यो हजुरले।
मलाई यो हाइड्रोको बारेमा प्लिज नसोधिदिनुहोस् है। म अरूको स्क्रिप्टहरू राम्रो नराम्रो भन्न चाहन्न। म झापाली होइन नि, झापाली बुढो जस्तो होइन। मैले आफ्नो कुरा गर्ने हो, अरूले के गर्छ त्यसमा लाग्ने होइन है।
दाइ, यो एनएफएस के गर्ने होला?
अब के गर्नुहुन्छ त्यो त डिसिजन हाम्रै आफ्नै हुनुपर्छ होइन। अब मैले के गर्दैछु मैले त्यो भन्न सकेँ हजुरहरूलाई, हजुरले के गर्ने भनेर मैले भन्ने है।
दाइले के गर्दै हुनुहुन्छ अहिले एनएफएसमा?
मैले के गरिरहेको छु, जति छ त्यसलाई रहन दिन्छु अनि अहिले विकास ब्याङ्कतिर खेल्छु है।
नमस्ते।
नमस्ते।
दाइ, सुन्नुहोस् न, मैले एनएफएस 2250मा मैले किनेको थिएँ। अहिले चाहिँ अब डब्लुएसिसी मैले किन्दा किन्दै किन्दा किन्दै डब्लुएसिसी चाहिँ 1650मा पुर्याएको छु। मैले बेचेको छैन दाइ। अब यो मैले होल्ड चाहिँ गरि नै रहेको छु, तपाईँमाथि ठुलो विश्वास छ र एक दिन पुग्छ मलाई थाहा छ। 1600 त नपुग्ला, 1500 त पक्कै पुग्छ मलाई थाहा छ। तर त्यो समय आएपछि चाहिँ पुग्छ। त्यो के अरे होल्ड गर्दा मैले ठिक निर्णय गरेको छु सर?
अहिलेको बेलामा ट्रेडर यदि हुनुहुन्छ भने फेरि त्यसपछि जब त्यहाँ नाफा कमाइन्छ, किनभने यता जुन तपाईँको रेलगाडी चल्छ त्यसमा 500-600 हजार रुपियाँ त आइहाल्छ, त्यो खाने हो नि। त्यो खाएपछि हामी फिर्ता त्यसमा आउन सक्छौँ।
त्यसो भए के छ, मैले जस्तै अब 900मा मैले किनेँ भने 1000 पुग्छ भने मैले बेचिदिने, त्यसरी गर्ने कि के गर्ने सर?
त्यही त भने जसरी आज मान्नुहोस् तपाईँको एनएफएस कति छ अहिले 917 होइन?
हजुर।
तपाईँले उताबाट 500-600को प्रफिट गरेर फेरि एनएफएसतिर आउनुभयो भने होइन, तपाईँले 1000 रुपियाँमा किन्नु पर्ला बढीमा। 1000 रुपियाँमा किन्दा पनि होइन तपाईँले उता 500-600 रुपियाँ प्रफिट त गरिसकिएको हुन्छ नि साथी।
हजुर।
त्यसरी
त्यसो भए के अरे मैले दाइ अझ डब्लुएसिसी चाहिँ घटाउँदा र केही होल्ड गर्दा नै राम्रो हुन्छ।
मैले अर्कै कुरा भने हजुरले अर्कै बुझ्नुभयो हुन चाहिँ।
एकचोटि फेरि भनिदिनुहोस् न सर।
जहाँ ट्रेन्ड चलिरहेछ, जहाँ तपाईँको ठुलो खेलाडी चलिरहेछ, उतातिर हामी सिफ्ट हुनुपर्छ। त्यहाँ 500-600को प्रफिट खाएर फिर्ता त्यसमा आउने मौका तपाईँले पाउनुहुन्छ जस्तो लाग्छ।
ए, हजुर, मैले बुझेँ।
बुझ्नुभयो?
मैले चाहिँ अब ठुलो होल्डिङ राखेको छु दाइ। यसमा चाहिँ अब हजुरले छिट्टै यो माघ मसान्त चाहिँ मैले एकदमै कुरेरै बसिरहेको छु र ठुलो आशा राखेको पनि छु। यसमा चाहिँ हजुरले अब हामी सबै
¿Cuál es el problema del inglés en España y en los países de Latinoamérica? What is the problem?
हजुरले अब हामी सबै लगानीकर्ताको चाहिँ अब मनोबल।
6-7वटामा छु अहिले होइन, पहिलेदेखि छु जुन होइन, तर जुनमा माइनस सर्किट लागेको हुन्छ, मार्केटमा अरू विकास ब्याङ्क हरियो छ, मार्केट माइनस छ भने माइनस सर्किटकै खाने हो नि।
हजुर। हजुर। हजुर।
एक दुई दिन त वेटिङ पिरियड हुनसक्छ, तर त्यहाँ तपाईँले 300-400 रुपियाँ पाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
दाइ, मेरो यो पहिलेदेखि नै यो साइन थियो। दाजु साइनमा हुनुहुन्छ कि नै?
म यो हाई क्याप तपाईँको डेभलपमेन्ट ब्याङ्कमा जानु। हाई क्याप त म फाइनेन्स सुन्नु नि, हाई क्याप त म तपाईँको फाइनेन्समा पनि कहिले गइनँ, एमएफआइएलहरू जस्तो होइन भने म हाई क्याप डेभलपमेन्ट ब्याङ्कमा जान्छु भन्ने त नसोचे पनि हुन्छ है।
भनेपछि हजुर हजुर हजुर। भनेपछि दाजुले यो कुन कुन डेभलपमेन्ट ब्याङ्कमा हुनुहुन्छ, नाम त भन्न मिल्दैन, हामी आफैले चाहिँ अब लो क्याप हेरेर तिर्नु पर्यो।
हजुर हजुर सर,
ए हुन्छ दाइ, हस्।
Hello Dipendra sir.
नमस्ते।
Hello sir.
हजुर।
सर अघि सरसँग कुरा आउँदै थियो, बिचमा फेरि कसले के लेखिदियो होइन सर, अब सर त्यहाँ रिसाउनु भयो। मैले सरलाई के चाहिँ कुरा राख्दै
हेलो दिपेन्द्र सर।
हजुर, पहिला उहाँलाई
बिचमा फेरि को बोलिदिनुहुन्छ हो, यहाँ पालो पिलो बोल्दा हुँदैन।
बोल्नु। उहाँ सर पहिला जो बोल्दै हुन्थ्यो उहाँलाई बोल्ने मौका दिउँ न।
ए त्यही त सर, मैले सरलाई चाहिँ अघि कुरा राख्दै थिएँ कि सर, त्यो बिचमा कसले के लेखिदियो होइन सर, अनि लाई सर रिसाउनु भयो। मैले सरलाई चाहिँ के कुरा राख्दै थिएँ भने नि सर, यो एनएफएसमा चाहिँ त्यो सरका मेन स्क्रिप्टहरूमा चाहिँ टुप्पो टुप्पोमै परेर एकदमै पीडित भइएको अवस्था छ होइन सर।
हजुर ठिक छ हजुर।
अनि भ्याली बाहिरबाट बोल्दैछु, सरले एउटा सुविधा चाहिँ जो जो प्यानिक हुनुहुन्छ भनेर अफिसमा एउटा आउनु होला भनेर भन्नुभएको थियो। अनि मैले सरलाई चाहिँ जान्न खोजेको चाहिँ अब हामी भ्याली बाहिरको मान्छेलाई त्यो सुविधा के कस्तो हुन्छ होला सर? हामीले सरले भन्नुभएको छ सर कहाँ अफिसमा आएर यसो भेट्ने सुविधा पाइएला सर?
मसँग सबै जतिजना 300 350 जना आउनु भएको थियो त्यो दिन, तपाईँ सबैसँग एक एकजनासँग भेटेको छु।
हजुर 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 सर हजुर। ए सर त्यही त मैले लाई चाहिँ सरसँग लाई मेसेन्जरमा पनि मेसेज।